नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी अरुण चौधरी प्रकरणसँगै सम्बन्धित रहेका अन्य विषयहरूमा पनि छलफल गर्ने प्रयास गर्नेछौँ। मूलतः आजको श्रृङ्खलामा हामी राष्ट्रिय मानवाधिकार आयोगको एउटा सिफारिसलाई लिएर मधेसमा केन्द्रित रहेका दलका नेताहरू फेरि हिलो छ्यापाछ्याप जस्तै आमने सामनेको अवस्थामा देखेका छन्। सामाजिक सञ्जालको प्रयोग गर्दै जसपाका अध्यक्ष उपेन्द्र यादवले 27 जनाको हत्या हुने गरी 17 वर्ष अघि भएको गौर हत्याकाण्डमा दोषी प्रभु साह नै देखियो, उनलाई कारवाही किन नगर्ने, अविलम्ब पक्राउ गरी कारवाही गरियोस् भनेर अपिल गरेका छन्। त्यसको जवाफमा यो नयाँ पार्टीको रूपमा रहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जवाफ दिएका छन्, प्रभु साह दोषी हो भने यसको प्रमाण के हो, यसको प्रमाण देखाऊ, होइन भने चरित्र हत्या हुने गरेर यस्ता खालको अवाञ्छित क्रियाकलापमा राष्ट्रिय मानवाधिकार आयोग या जनता समाजवादी पार्टी नलागोस् भनेर चेतावनीयुक्त आफ्नो स्टाटस सामाजिक सञ्जालमा सम्प्रेषण गरेका छन्। यो मधेसमा खास गरी उपेन्द्र यादव र प्रभु साह किन बारम्बार आमने सामने हुने प्रयास गरेका छन्? मधेसमा के जुङ्गाको लडाइँ यादव र साह बीच नै हुँदै हो त? हामी जान्ने प्रयास गर्नेछौँ र यो विषयमा छलफलको लागि हामीसँग आम जनता पार्टीका मधेस प्रदेश इन्चार्ज रहनुभएका सुधीर यादव हामीसँग हुनुहुन्छ। यसैगरी जनता समाजवादी पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख अर्जुन थापा पनि हामीसँग हुनुहुन्छ। यहाँ दुवैलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म सबैभन्दा पहिला चाहिँ नयाँ पार्टीबाटै सुरु गर्छु, आम जनता पार्टी, प्रभु शाहको पार्टीबाट। अहिले पछिल्लो समय राष्ट्रिय चर्चामा रहेको चाहिँ अरुण चौधरी प्रकरणै छ। अघि यहाँ दुवैलाई थाहा छ होइन? अरुण चौधरीलाई 10 रोपनी जग्गा बाँसबारी छाला जुत्ता कारखानाको हिनामिना गरेको अभियोगमा पक्राउ गरी अनुसन्धान गरिएको छ। यसलाई तपाईँको पार्टीले कसरी हेरेको छ?
यसमा खास गरेर यो एउटा अरुण चौधरीको मात्रै होइन। अब हाम्रो पार्टीको के हो भन्नाले यो सरकारले एउटा खपतको लागि भनौँ न, मान्छेको जनताको दिमाग केही दिनको लागि डाइभर्टको लागि विभिन्न फन्डाहरू मात्रै हो, फन्डा मात्रै हो।
फन्डा मात्रै हो यो, वास्तविकता चाहिँ के त?
वास्तविकता भन्नाले अब अरुण चौधरीले गल्ती गरे, मानौ हड्पे 10 रोपनी 12 रोपनी कति हड्पे आफ्नो ठाउँमा छ। अर्को म भन्न चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत, सिमरामा हेर्नु हुलास स्टिल छ, त्यहाँ बफर जोन पनि छ आरक्सको, धुवाँ समेत जानु हुँदैन त्यो आरक्सभित्र, त्यो फ्याक्ट्रीको धुवाँ समेत जानु हुँदैन। हुलासमा कति जग्गा छ वनको, त्यहाँ बफर जोन आरक्सकै जग्गाहरू कति हड्पिया छ त्यहाँ।
हुलास भन्ने चाहिँ कसको?
हुलास स्टिल अब गोल
गोल्छा
गोल्छाहरूको कि
सायद
गोल्छा अर्गनाइजेसन
अरुणहरूकै हो
होइन, त्यो अरुणको त आफ्नो यो चौधरी ग्रुपको आफ्नो ठाउँमा छ, अब त्यो गोल्छा अर्गनाइजेसनको अरूका पनि होलान्। अब रोड पूर्व र पश्चिम पनि छ गोल्छाका होइन, पश्चिमतिर उता जगदम्बा अरू अरू पनि छन्। भन्नाले इभेन धुवाँसम्म जान नहुने आरक्समा त्यहाँ फ्याक्ट्री नै बजाप्ते चलिरहेको छ, नदीहरू पनि हड्पिया छ, सिमसार जस्ता चिजहरू पनि हड्पिया छ। त्यो भावनाले अब कसलाई कुन बेला के टार्गेट गर्नुपर्छ
पनि अहिले सुधीरजीले भन्न खोजेको के, जस्तो बाँसबारी छाला जुत्ताको 10 रोपनी जमिन व्यवसायी अरुण चौधरीले हडपेको हुन् भने कारबाही होस्, त्यस्तै अन्त पनि छ भने छानबिन होस् भनेर यहाँको अपिल हो कि तपाईँले उता किन जोडेको त्यो?
होइन। मैले भन्न खोजेको के हो भन्नाले यो एक ठाउँको कुरो होइन, दर्जनौँ ठाउँमा छ, देशैभरि छन्, देशैभरि छन्।
अब छ भने के गर्ने त, छोडिदिने?
यसलाई एउटा पोलिसी ल्याउनु पर्छ। अब सम्मानित देशका सम्मानित व्यवसायीहरू, जनता पनि सम्मानित हो नि त, कुर्सीमा बसेकाहरूभन्दा पनि जनता सम्मानित हुन्, इमान्दार हुन्, त्यसले कुनै गल्ती गरेका छैन।
मेरो पहिलो प्रश्नको मेरो स्पष्ट जवाफ चाहिँ दिनुहोस् त।
तर म त्यतै जाँदैछु,
व्यवसायी अरुण चौधरीलाई सरकारले गिरफ्तार गर्यो सिआइबीले होइन? अब त्यहाँ सरकार नै भनौँ न, गृह मन्त्रालय सबै लाएपछि प्रधानमन्त्रीकै सहमतिमा भन्ने छ होइन? उनलाई पक्राउ गर्नु जायज हो या नाजायज हो? तपाईँको धारणा के हो? तपाईँको पार्टीको धारणा के हो?
म त्यतैतिर जान खोजिरहेको छु, होइन सिधै भन्न खोजिरहेको छु, एक दुई लाइन लाग्छ, सिधै भन्न खोजिरहेको छु।
सिधा भनिदिनुहोस् न।
यस्ता देशैभरि छन्। वार्ड अध्यक्षका पनि, वार्ड अध्यक्षले पनि चेपेको छ जग्गा, मेयर साहबले चेप्नु भएको छ, मन्त्रीजीले चेप्नु भएको छ, हड्पिनु भएको छ, विभिन्न ठाउँ आफ्नो ठाउँ छ छ छ।
को मन्त्रीले चेपे त हडपे? यसरी
तपाईँ गाउँ पछि जानु होइन, छ छ छ छ होइन, भन्नुहुन्छ म दर्जनौँको नाम ल्याइदिन्छु।
अन्धाधुन्द भन्न भएन नि त। यदि हडपेको छ भने भनिदिनुहोस् न नाम। तपाईँ त नेता हो, तपाईँ त सार्वजनिक हितकै लागि भनेर। ल एकजनाको नाम लिनुहोस् त, एक दुईजना।
गाउँ पछि होइन, एकजना अहिले जे आएको छ म त्यतातिर गइरहेको छु, तपाईँ भन्नु होइन, मैले झुटो बोलिरहेको छुइनँ, म अरुण चौधरीकै भनिरहेको छु, त्यो भावनाले होइन, त्यतै म गइरहेको छु।
तपाईँ झुटो कुरा बोल्नु भएन नि त। उसे अरुण चौधरीको सोद्धाखेरि तपाईँले अरूले पनि छ भन्नुभयो, मन्त्रीले पनि, नगरपालिका मेयरले पनि।
त्यो भावनाले एउटा पोलिसी बनाएर मान्छेलाई हेमलेट गर्नुभन्दा एउटा सूचना दिएर पोलिसी बनाएर यसलाई देशैभरि छ, सुकुम्बासीका समस्या छ, जसले हडपिया छ खाली गरिदिन्छ।
यस्तो कुरा, यस्तो रङमङ्गिनी कुरा नगर्नु, स्ट्रेट कुरा गर्नुहोस्।
हडपिया छ अरुण चौधरी हो, गल्ती हो, तर एउटा सम्मानित व्यवसायले सिधै कब्जा गरेर थुनेर छेकेर पक्रेर यसरी जानु राम्रो होइन। एउटा सूचना प्रवाह गरेर टाइम दिएर जसले हडपिया चाहिँ खाली गर्नु पर्यो, देशैभरि केन्द्रीय पोलिसी आउनु पर्यो, त्यसरी जाँदा राम्रो हुन्छ।
सिआइबीले ठिक गर्यो कि बेठिक गर्यो?
सिआइबीले भन्नाले यो हामी एक दिनमा सयौँ काम गर्नुपर्छ। सिआइबीले एक ठाउँमा टार्गेट गर्यो, यो समाचार खपतको लागि, जनताको दिमाग डाइभर्टको लागि यतिले यो। अब फेरि भन्नुहुन्छ भने विभिन्न मुद्दाहरू उठान भए, कहाँ गए मुद्दाहरू?
तब अन्त किन छरेको भने प्रभु शाहले त्यही सिकाउनु भएको छ क्या?
होइन, त्यो सिकाउनु मैले होइन, सयौँ केस एउटा सूचना उ गरिदिँदाखेरि हल हुन्छ देशैभरिको, त्यो एकजना मान्छेलाई किन टार्गेट गर्नु पर्यो?
सिधा कुरा नगर्नुहोस्, अलि बाङ्गोटिङ्गो कुरा गर्नुहोस् भन्नुभएको छ। उनलाई मात्रै टार्गेट भयो।
भयो नि त, भयो।
योभन्दा अगाडि नक्कली भुटानी शरणार्थीमा अरू केसमा पनि त छ नि, नक्कली भुटानी शरणार्थीमा त्यत्र हाई प्रोफाइलका पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री पक्राउ परे।
मैले भने नि हुलासले गरेको छ।
अलि अगाडि धर्मका अनुयायीका एकदम आदर्श देखेका रामबहादुर बमजनलाई सिआइबीले पक्राउ गर्यो। अरू पनि त छानबिन त भइरहेछ नि, तपाईँले किन चौधरीलाई मात्रै टार्गेट गर्यो भनेर भनेपछि आम जनता पार्टी अरुण चौधरीलाई कारवाही नभइदियो हुन्थ्यो, सिआइबीले नसमातिदिएको भए हुन्थ्यो भन्ने चाहन्छ?
अब होइन, कारवाही हुनुपर्छ। म त एकदम कट्टर मान्छे हो, जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुनुपर्छ। तर एउटा सम्मानित मान्छेलाई सूचना दिएर जसले देशभरि हडपिया छ खाली गरौँ न त, त्यसरी जाँदा राम्रो हुन्थ्यो नि त।
अदालतको पक्राउ पुर्जी लिएर गएको देख्नु भएन, थाहा पाउनु भएन?
अब अदालत भन्नाले यो पनि अब बाँडफाँडमा हो, यस्तै हो, गोजीबाट हो, कुन केसलाई कहाँ कसरी के गर्नुपर्छ त्यो अनुसार हो।
म फेरि आउँछु यहाँसँग। जसपाले यो सिजी होल्डिङ्सका संस्थापक मध्येका जस्तो या नेपालको लागि भन्यो भने त एकदमै घराना व्यापारी अरुण चौधरीलाई पक्राउ गर्यो नि। जसपाले त न विज्ञप्ति जारी गर्यो न बोल्यो। दुःख मानेको हो क्या अरुण चौधरी जस्तो धनाढ्य व्यक्तिलाई कहाँ पक्राउ गर्नुहुन्छ भनेर?
होइन, हामीले दुःख मानेका त छैनौँ। हाम्रो चाहिँ अब के बुझ्न थालियो भने 48 सालपछिको पहिलो निर्वाचनमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। आइएमएफ, वर्ल्ड ब्याङ्क र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले निजीकरण र उदारीकरणको हावा नेपालमा फैलाए र विदेशी राष्ट्रहरूले अनुदानमा बनाइदिएका र सरकारी कम्पनीहरू, उद्योग धन्दाहरू चाहिँ निजीकरण गर्ने नाममा बेचिने क्रम भयो। त्यही बेचिने क्रमकै एउटा एपिसोड बाँसबारी छाला जुत्ता हो, जो चीन सरकारले हामीलाई उद्योग बनाएर दिएको थियो। त्यसमा त्यति गडबड भएको भन्ने कुरो 37 वर्षपछि अहिले पर्दाफास हुँदैछ। भिरकुटी कागज कारखाना गोल्छालाई दिइयो। त्यो भिरकुटी कागज कारखानामा मामा कागज बन्दैन, कागज उत्पादन हुँदैन। 52 बिघा जमिन छ गैँडाकोटमा, त्यो सहरीकरण भइसक्यो। गोल्छा अर्गनाइजेसनको दिनरातको इन्टेन्सन के छ भने त्यो प्लटिङ गरेर बेच्न पाऊँ, अरबौँ रुपियाँ आउँछ।
बेच्न पाइन्छ?
पाइँदैन, त्यहाँ शर्त छ। तपाईँलाई निजीकरण गर्दा तपाईँले उद्योग चलाउनुपर्छ, उद्योग चलाउने परिस्थिति त्यहाँ निर्माण भएन भने उद्योग अन्य ठाउँमा सार्नुपर्छ हो। र त्यो तपाईँलाई निजीकरणमा तपाईँलाई दिइएको त्यो प्रपर्टी, त्यो जमिन चाहिँ सरकारको सहमतिमा, अनुमतिमा तपाईँले केमा प्रयोग गर्ने हो, त्यो तपाईँले सरकारबाट, उद्योग मन्त्रालयबाट अनुमति लिनुपर्छ भन्ने त्यति बेला निजीकरणमा शर्तहरू छन् हो।
भनेपछि गैँडाकोटको कागज उद्योगको यहाँले कुरा जोड्नु भयो होइन, बाँसबारीको जस्तै।
तर एउटा सानो विराटनगर जुट मिल, जसको स्टेक प्राइभेट सेक्टर, कलकत्ताका व्यापारीको प्राइभेट सेक्टरको चाहिँ तपाईँको बढी के थियो, तपाईँको सेयर थियो, सरकारको कम सेयर थियो। एमाले जब पहिलोचोटि सरकारमा आयो, त्यो प्राइभेट सेक्टरको सेयर सरकारले बढी किनेर त्यसलाई चाहिँ सरकारी संस्थान जस्तो बनाइयो र आज त्यो विराटनगर जुट मिलको पाट पाट ढुङ्गा माटो सब हिनामिना भइसक्यो। रघुपति जुट मिल ढुन्डीराज शास्त्री उद्योग मन्त्री थिए, गोल्छालाई बेचियो। सुन्नुहोस् है, अब सुन्नुहोस्, अब मेरो भनाइ के हो भने जसरी तपाईँले साङ्घाईको कुरा गर्नुभयो, चिया बगानहरू महेश आचार्यजी, रामशरण महतजीका पालामा, अब यी जति सरकारी उद्योग कल कारखाना हिजो राष्ट्रले र विदेशी राष्ट्रहरू, छिमेकी राष्ट्रहरूले बनाइदिएका थिए, जसलाई हामीले निजीकरण उदारीकरणका नाममा निजीकरण गऱ्यौँ, त्यो शर्त अनुसारको पालना उद्योगपतिहरू घरानाले गरेका छैनन्।
ल अब यो दुईटा अब बाँसबारीमा जोडिनुहोस्, अरुणमा जोडिनुहोस्।
त्यसले गर्दाखेरि हाम्रो के दावा छ, जनता समाजवादी पार्टीको के दावा छ भने त्यति बेलादेखि निजीकरण र गरिएका सरकारी उद्योग कल कारखानाहरूको तत्काल भएको एग्रिमेन्ट राज्य सरकार र जसले लियो त्यो उद्योगपतिले लियो भएको एग्रिमेन्ट अनुसारको काम भएको छ छैन, त्यहाँ हिनामिना भएको छ छैन, त्यसको छानबिन गर्नु पर्यो।
तपाईँ
क्याबिनेटले पोलिसी बनाएर त्यसको छानबिनको लागि एउटा हाई लेभलको हो तपाईँको पार्लियामेन्टको एउटा कमिटी बनाएर आयोग गठन गरेर त्यसको सबै उद्योग कल कारखानाको चाहिँ छानबिन हुनुपर्छ भन्ने माग हो।
मैले अरुण चौधरी प्रकरणमा बाँसबारी छाला जुत्ताको कुरा गरेको, तपाईँले पार्टीले के माग गरेको छ भनेर कुन जमानाको निर्णय सुनाउनु भयो होइन?
जमानाको कुरा होइन, घटनाक्रमले देखियो नि त।
मैले बाँसबारी छाला उद्योगमा अरुण चौधरी पक्राउको घटनालाई जसपाले कसरी हेरेको छ?
अब अरुण चौधरी पक्राउ भनेको सानो इस्यु हो। अरुण चौधरी पक्राउ एउटा सानो इस्यु हो, 37 वर्ष अगाडिको घटनाक्रम हो।
कहाँ सानो भइसक्यो यहाँ, सरकार नै यहाँ हल्लिसक्यो, सरकार हल्लिसक्यो, सानो कुरा भन्नुहुन्छ
होइन सुन्नुहोस्, होइन होइन होइन, त्यो त बाँसबारी छाला जुत्ताको 10 रोपनी जमिनको कुरो हो। म त हामी त के भन्दैछौँ भने अरबौँ रुपियाँका कल कारखानाहरू के अरे कौडीको भाउमा निजीकरण गरिएको छ, शर्त अनुसारको काम भएको छैन। उद्योग कल कारखाना त्यहाँबाट उठाएर अन्य ठाउँमा चलाउनुपर्छ भन्ने शर्त छ, त्यो पनि चलाएका छैनन् र त्यो होइन अन्तको सवालै भएन।
त अन्त नछर्यौँ न हामी बाँसबारी चौधरीमा जोड्यौँ न।
त्यसले गर्दाखेरि बाँसबारी छाला उद्योगमा भएको हिनामिनाको त जाँचबुझ हुनैपर्छ। त्यहाँ अरुण चौधरीलाई छुट दिने भन्ने मैले सवाल गरेकै होइन।
यहाँको पार्टीको अध्यक्ष त मुखमा के लगाएर बसिरहनु भएको छ, खोइ बोल्नुहुन्न न तपाईँ बोल्नुहुन्छ?
मैले गरेको चाहिँ के हो, केही लागेको छैन। पार्टीको अध्यक्ष होइन, पार्टीको अर्को नेता बोल्दैछ नि, पार्टीको एउटा नेता बोल्दैछ नि, छानबिन जारी छ, छानबिन निष्पक्षका साथ बिना दबावमा छानबिन गर्न दिनुपर्छ। सिआइबीलाई कुनै पनि दबाब दिन पाइँदैन र केस आफ्नै प्रक्रियामा चाहिँ जुडिसियरीमा चाहिँ कोर्टमा जानुपर्छ।
तपाईँले सुन्नु भएन? नेपालका शक्ति केन्द्रदेखि भारतका शक्ति केन्द्रहरू सिआइबीलाई दबाब दिइरहेका छन्, गृहमन्त्रीलाई दबाब दिइरहेका छन्। गृहमन्त्रीले खुट्टा लुकलुक कमाइसके भनेर समाचार आएको देख्नु भएन?
मलाई विश्वास के छ, हामीलाई विश्वास के छ, गठबन्धनको सरकारमा भएको नाताले गृहमन्त्री दबावमा पर्नुहुन्न, हुन्न, निष्पक्ष दबावरहित छानबिनमा उहाँ लाग्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अरुण चौधरी कारबाहीमा पर्ला नि त।
अब त्यो कारवाहीमा पर्छन् पर्दैनन् त्यति बेलाका सबै घटनाक्रमहरू चाहिँ हामीले मिडियामै पढिरहेका हो, पढिरहेको हो।
अब एकछिन है त,
त्यो त अब प्रक्रियागत रूपमा अदालतले निर्णय गर्ने कुरा हो नि। अब मैले यो यिनी दोषी भयो भनेर मैले कसरी ठहर गरेर भन्ने हामीले।
अब यसमा है
तर हामी एउटा के छ भने यो मुलुकका निजीकरण र उदारीकरणका नाममा बेचिएका कल कारखानाको चाहिँ हो,
त्यो अरूमा नजाउँ न हामी, त्यो बारेमा हामी फेरि छलफल गरौँला। निजीकरण गरेका उद्योगको अवस्था के छ फेरि छलफल गरौँला। अहिले हामी जे विषयमा केन्द्रित भएको छौँ त्यो विषय नै गरौँ। यहाँलाई दुवैजनालाई मेरो अनुरोध छ, हामी जे टपिक्समा कुरा गर्छौँ त्यसमै केन्द्रित भएर कुरा गरौँला, अरू पनि फेरि खोजौँला। यहाँ पनि धनकुटाको थापा होइन, अहिले अरुण चौधरी पक्राउसँगै एकजना अजित नारायण सिंह थापा भन्ने पनि पक्राउ परेका छन्, चिन्नुहुन्छ तपाईँ?
मेरो सम्बन्धले बुवा नै हो नि,
उहाँलाई पक्राउ गर्नु चाहिँ जायज थियो कि नाजायज थियो नि?
होइन। अब उहाँ तात्कालिक उहाँ कार्यकारी प्रमुख हुनुहुँदो रहेछ, अनि उहाँको पालामा चाहिँ यो घटना भइसकेपछि त त्यहाँ हिनामिना भइसकेपछि त स्वतः उहाँ पनि जिम्मेवार त हुँदै हो। जिम्मेवार भएको पदमा बसेर गरेको काम कारवाहीमा कमी कमजोरी छ, त्यहाँ छलछाम छ भने त्यसको दोषभागी त उहाँ हुनैपर्छ नि।
सिआइबीले लिएको एउटा बयानमा अजित नारायण सिंह थापाले त त्यहाँ गल्ती भएछ भन्ने त मैले थाहै पाइनँ, अहिले मात्रै थाहा पाएँ भनेर जवाफ दिनुभएछ नि बयानमा।
अब त्यो बयान त त्यसरी अब कसरी सार्वजनिक आएको थाहा छैन। अब थाहै नभई पनि गल्ती भएछ, उहाँ चुकिसक्नु भएको छ भने त तपाईँले नियम कानुनले त उहाँलाई छोड्दैन होला,
हजुर, यदि गल्ती छ भने जोसुकै होस् कारवाही हुनुपर्छ होइन?
कारवाही हुने त्यसमा दुई मात्रै भएन।
यहाँ सत्तारूढ दलको हिसाबमा पनि यो सिआइबीले गरेको यो केसमा चाहिँ पर्टिकुलर त्यो बाँसबारी छाला जुत्ताको 10 रोपनी जग्गाको होइन, त्यसमा चाहिँ ठिकै अभियान गरेछ या सिआइबीले चाहिँ प्रतिशोध साध्यो भन्नेमा यहाँको?
होइन म सिआइबीलाई प्रतिशोध सार्ने भन्दा पनि सवाल चाहिँ के हो चौधरी ग्रुपको सिजी होल्डिङ्सको भने त्यसमा त विनोद चौधरी छन् नि, अरुण चौधरी मात्रै होइन, सिजी त एउटा ब्रान्डको रूपमा यिनीहरूले विकसित गरेका छन्।
हजुर,
विनोद चौधरी को त भन्दा हिजो नेकपा एमालेको सांसद, आज नेपाली काङ्ग्रेसको सांसद मधेस कोटाको केन्द्रीय सदस्य हो। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई हाम्रो अपिल र अनुरोध के छ भने यसको छानबिनको क्रममा चाहिँ विनोद चौधरी पनि मुछिए भने तिनीहरूलाई उन्मुक्ति दिन चाहिँ सरकारले पाउँदैन, त्यति मात्रै हो।
यही सवालमा के छ यहाँ? अब अरुण चौधरी समातिएपछि विश्वमै नाम कलेका विनोद चौधरी पनि जोडेका छन् कि भनेर आशंका गरिरहेको छ। आम जनता पार्टीले यो बारेमा केही धारणा बनाएको छ?
अब
तपाईँहरू पहिला त एकदमै
यस्तो धारणा भन्दा हाम्रो धारणा प्रगतिशील धारणा, देशको लागि जे राम्रो हुन्छ त्यो गर्नुपर्छ। गल्ती गरिरहेको छ भन्नाले जुडिसियरीले जे गर्छ आशा त त्यही नै हो।
सिआइबी, जुडिसियरी हाम्रो अब जति छ अब यिनैमाथि आशा गर्न, तर राम्रो गरोस्, कारबाही बढ्नुपर्छ, छुट दिनु हुँदैन, छुट दिनु
तपाईँहरूले केही समय अगाडिदेखि भन्सार कार्यालयलाई तपाईँले घेराबन्दी गरिरहनु भएको छैन, र्याली निकाल्ने, घेराबन्दी गर्ने अनि यो कमिसन खोरहरूलाई कारबाही गर्नु पर्यो भनेर माग गरिरहनु भएको छैन। अब सिआइबी जस्तो अनुसन्धान गर्ने निकायले यत्रा ठुला घरानिया व्यापारीले पनि सरकारी जग्गा हडेपेका रहेछन् भनेर थाहा पाइसकेपछि अब तपाईँहरू फेरि भन्सार कार्यालय नै घेर्न जाने कि यो सिजी होल्डिङ्सका व्यापारीहरूलाई घेर्न जाने? अब
होइन। यो एउटा पात्र भयो कि यो पोलिसी ल्याउनुपर्छ देशैभरिको लागि। गल्ती गरिरहेको छ सिजीले कारबाही गर्नुपर्छ, अदालतले गर्नुपर्छ, सिआइबीले त्यो प्रक्रियाहरू धमाधम अगाडि बढाइदिनुपर्छ, यति हो।
यति हो कि यो विषयमा यति नै गरेँ। यो अहिलेको चर्चित घटनाक्रम भएर मैले यहाँलाई जोडेँ होइन। अब यहाँहरूको पार्टी मधेस बेस्ड, अब जसपा त अलिकति राष्ट्रिय रूपमा पनि फैलिन खोजेको छ, हुन त आम जनता पार्टी पनि राष्ट्रिय पार्टीकै रूपमा आउन खोजिरहेकै छ होइन। म अलिकति यहाँको पार्टीका अध्यक्षहरूको पछिल्ला चर्तीकलाहरूलाई लिएर केही प्रश्न राख्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनका दोषीहरूलाई कारबाहीको लागि भनेर सिफारिस गरेको छ। त्यहाँ विभिन्न प्रहरी, सेना, सशस्त्र, राष्ट्रिय अनुसन्धान धेरैका छ होइन, र त्योभित्र 10 जना नेतालाई पनि कारबाहीको लागि सिफारिस गर्न भनेर भनेको छ। म सुधीर यादवबाट जान्न चाहन्छु, आयोगले 10 जना नेताको नाम कारबाहीको लागि सिफारिस गर्दा त्यो पार्टीभित्र तपाईँको पार्टीका अध्यक्ष प्रभु शाहको पनि नाम जोडेर आयो। तपाईँ मानवाधिकार उल्लङ्घन गर्ने नेताको अध्यक्षतामा राजनीति गरिरहनुहुन्छ? अब
अब यस्तो हो, यो 10 वर्ष जनयुद्ध भयो, विभिन्न घटनाहरू भयो होला। अब अहिले आएर मानव अधिकार गौर घटनामा यो झन्डै 17 वर्ष भयो। अब त्यो पुरै प्रतिवेदन कहाँ कसरी कुन केसमा हो होइन, कुन केसमा हो र यो कुण्ठा मात्रै एउटा भनौँ न बढिरहेको चिजलाई नयाँ चिज जुन देशमा उठान गर्ने, गल्ती देखाइदिने सरकारको होस् अरूको होस्, अब यो एउटा प्रतिरोध साध्ने र कुण्ठाको हिसाबले यो आएको पुरै प्रतिवेदन आओस् र यही धारणा हो खास गरेर हाम्रो। र त्यसमा अलिकति म के भन्न चाहन्छु, देश
म के भन्नुहुन्छ अब तपाईँहरू योभन्दा अगाडि त्यहाँ रौतहट लगायतका केही ठाउँहरूमा धरना गर्नुभयो, केही पीडितका परिवारलाई भनेर त्यहाँ आमरण अनसन समेत बस्न लगाउनु भयो होइन। त्यसमा तपाईँका पार्टी अध्यक्ष प्रभु साह गएर सम्बोधन पनि गर्नुभयो, हामी न्यायको लागि पहल गर्छौँ भन्नुभयो। फेरि काठमाडौँ आएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र नै बुझाउनु भयो। त्यहाँ जसपाका अध्यक्ष उपेन्द्र यादव सहितका व्यक्तिहरू 27 जनाको हत्या हुने गरी भएको गौर हत्याकाण्डमा दोषी छन्, उपेन्द्र यादवलाई कारवाही गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भयो। गृह मन्त्रालयको एउटा कमिटीसँग सम्झौता पनि गर्नुभयो छानबिन गर्ने भनेर होइन। तर तपाईँहरू प्रधानमन्त्रीलाई गौर हत्याकाण्डको बारेमा छानबिन गर्नु पर्यो भनेर ज्ञापन पत्र बुझाउने दबाब दिने, राष्ट्रिय मानवाधिकार आयोगले तपाईँकै पार्टीको गौर हत्याकाण्डमा संलग्नता छ भनेर दोषी देखायो। अब फर्कियो कता? ब्याकफायर त आफैतिर भयो।
त्यही मैले भन्न खोजिरहेको छु, राष्ट्रिय मानव अधिकारको टोटल प्रतिवेदन आओस् हाम्रो सामने। अर्को यो 17 वर्ष अगाडि गौर घटना जे भएको थियो त्यो माओवादीको ब्यानरमा भएको थियो र माओवादीको अब प्रचण्डजी के भन्ने माओवादीको सुप्रिमो, उहाँ 3 पल्ट प्रधानमन्त्री हुनुभयो होइन। यो उहाँले न्याय दिनुपर्ने देशको प्रमुख ठाउँमा हुनुहुन्छ अहिले पनि। र त्यो घटना हामी सपोर्ट गऱ्यौँ, गरे त त्यो शहीद परिवारहरूले गरे हो, पीडित परिवारहरूले उठान गरे, न्याय पाउनु पर्यो भनेर हामीले आम जनता पार्टीले सपोर्ट गरिदियो र त्यसको मसी सुकेकै छैन। भर्खर अस्तिको कुरा त हो, साउन भदौतिरको सुकेकै छैन, 27 जनाको अब दिउँसै। अब त्यो एउटा कुरो म के भन्न चाहन्छु, हाम्रो मित्र उहाँ हुनुहुन्छ थापाजी, त्यो दिउँसै घटना भएको फिल्डमा म आफै थिएँ। म त्यो बेला वाइसिएलको केन्द्रीय सदस्य र बाह्र पर्सा रौतहटको म कमान्डै गरेको थिएँ फिल्डमा।
घटनामा तपाईँहरू सामेल हुनुहुन्थ्यो त्यति बेला, तपाईँ तत्कालीन नेकपा माओवादीमा हुनुहुन्थ्यो होइन?
म त्यही भन्न खोजिरहेको छु। क्षेत्र पनि मेरो त्यही पर्छ। एउटा मैले यस्तै हजुरहरूकै कार्यक्रमबाट अरू अरू टिभीको कार्यक्रमबाट मैले के सुन्ने गरेको छु भन्नाले त्यो तत्कालीन फरमको पकड एरिया जब माओवादी 27-27 जना दिउँसै हत्या भए होइन, माओवादीको तर्फबाट फरमका मान्छेलाई एउटा रौ पनि भग्न भएन, कति अनुशासित, मर्न मरे तर हात पनि छोडेन अरूलाई। त्यो एकदम अकल्पनीय घटना हो, एकदम विभत्स घटना हो। त्यो त अब शब्दै के भन्नु, स्तन महिलाहरूको स्तन काटेर सुइरोले घोचेर गुप्ताङमा विभिन्न यस्तै 12-12 जनाले त्यो मन्दिरमा बलि दिएर जिउँदा मान्छेहरूलाई यस्ता यो सुन्नै भन्नै बहुत गाह्रो छ। त्यो भावनाले 17 वर्षसम्म अहिले न्याय पाउनु भएको छैन 5 बुँदे त्यो समाज।
तर त्यो दोष प्रभु शाहलाई किन लाग्यो त? जस्तो त्यो घटनामा माओवादी पक्षधरैको मृत्यु भयो बढी होइन, त्यो बेलामा प्रभु साह तपाईँहरू सबै माओवादीमा हुनुहुन्थ्यो होइन, अब तपाईँहरूले फेरि उपेन्द्र यादवहरूलाई आरोप लगाइरहनु भएको छ, तर आयोगले त उपेन्द्र यादवको कसैको पनि त्यहाँ संलग्नता देखेन, प्रभु शाहलाई संलग्नता देख्यो।
अब परोसा हो, त्यो मैले सुरुमै भने आएको टोटल प्रतिवेदन हाम्रो सामने आओस्, त्यो कुन ठाउँ पूर्वाग्रह होइन या कताबाट हो, अलिकति यो अङ्कुश लाएर राखौ। 27-27 जनाको दिउँसै घटना भएको छ। प्रभु शाहजी त अझै स्पोर्टभन्दा 3-4 किलोमिटर उत्तर साइडमा परै हुनुहुन्थ्यो है। म आफै फिल्डमा थिएँ, उहाँ घटनास्थलमा जानुभएकै छैन। हाम्रो मित्रले थाहा छ कि छैन। इभेन अब भन्ने भने एउटा यो जो जो यो जाहेरीमा छ नि मान्छेहरू गौर घटनाका, एकजना त्यो जाहेरी मध्येको मान्छेले के भनेको थियो भन्नाले अस्ति त्यसमा उपेन्द्रजी पनि आउनु भएको थियो, स्टेजैसम्म आउनु भएको थियो, मैले बर्गिनियासम्म छोड्न गएको, उहाँले भन्नुभएको थियो।
ए अब यसमा के भन्नुहुन्छ त? आयोगले त्यो गर्यो, अब मिडियामा पुरै आइरहेको छ होइन।
टोटल प्रतिवेदन आओस्, टोटल प्रतिवेदन आओस्। मैले पनि यो फेसबुकबाट देखेँ हो, कता के हो।
हस्, म यहाँ फेरि आउँछु। जनता समाजवादी पार्टीका अब तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्ध विभागको प्रमुख हुनुहुन्छ होइन, अब केन्द्रीय कार्य समितिको सदस्य पनि हुनुहुन्छ। यो घटनालाई लिएर मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, यहाँको पार्टीका अध्यक्षले एउटा सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ, राष्ट्रिय मानवाधिकार आयोगको विज्ञप्तिले स्पष्ट भइसक्यो, गौर घटनाको मुख्य अभियुक्त को हो, ती अपराधी हुन् प्रभु साह, तत्काल पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाउन ढिला गर्नुहुन्न, गौर हत्याकाण्ड मचाएका त तिनै प्रभु साह पो रहेछन्, सरकार के हेरेर बसिरहेको छ भनेर भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, अब मानवाधिकार आयोगले 10 जनालाई किटान गरेर भनेको छ र उसले राज्यलाई अपिल पनि गरेको छ कि अनुसन्धान गरेर कारवाही अगाडि बढाउनुहोस् भनेर। राष्ट्रिय मानवाधिकार आयोग कुनै प्राइभेट कम्पनी त होइन, त्यो राज्यले संविधानको अङ्गबाट बनिएको संस्था हो। त्यसमा निष्पक्ष मानिसहरूलाई नै राज्यले मनोनित गरेर पठाउँछ हो। लब्ध प्रतिष्ठित मानवाधिकार सम्बन्धी वर्षौँ काम गरेका अनुभवी व्यक्तिहरू नै पठाउँछन्। त्यसकारण मानवाधिकार आयोगले यो जुन रिपोर्ट ल्यायो, यो रिपोर्ट ल्याउनमा 17 वर्ष कुर्नु हुँदैन थियो। पहिलो प्रश्न त त्यही हो, यो कुरो। अनि अब आएर चाहिँ त्यसमा उसले दोषी ठहर गर्यो, त्यसमा उहाँको पार्टीको नेता पनि पर्नुभयो। अब उहाँ नेता परिसकेपछि हामीले अब उहाँ नेता दोषी हो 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 भन्दा पनि अब राज्यले यो इस्युलाई टेकअप गरेर यसको सदा छिनोफानो गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो। त्यसै अनुरूप अध्यक्षजीले, किनभने यो गौर हत्याकाण्डमा तपाईँको हाम्रा विपक्षी मधेसकै पार्टीहरूले बारम्बार हाम्रो माननीय अध्यक्ष उपेन्द्र यादवजीलाई गौर हत्याकाण्डको नाइके भनेर चिन्हित गर्छन्, मिडियाबाजी गर्छन् हो।
हो,
हालाकि उहाँले भने जस्तै प्रभु साह, मलाई पनि थाहा छ, स्पटमा प्रभु साह हुनुहुन्थेन, केही किलोमिटर पर राइस मिलमा हुनुहुन्थ्यो।
तर प्रभु शाहहरूले त
अनि सुन्नुहोस्, राइस मिलमा हुनुहुन्थ्यो। घटनाक्रम के हो भने एउटा मैदानमा दुईटा पार्टीलाई सँगै प्रशासनले कार्यक्रम गर्न दियो। मैदानमा, बीच बजारको मैदानमा दुईटा पार्टीलाई सँगै कार्यक्रम गर्न दियो। एक त प्रशासनले त्यहाँ गल्ती गर्यो, होइन, त्यो छ, त्यो गल्ती गरिहाल्यो।
होइन, त्यो छ,
अब रहेको कुरो त्यति बेर के छ भने माओवादी खुला राजनीतिमा आएको, खुला राजनीतिमा आउँदा उनको रक दक रबाफ जुन थियो नि, त्यो रबाफले आम जनता त्रसित पनि थिए, मोहित पनि थिए, दुइटै थिए हो। अनि त्यो आम जनता त्रसित र मोहित भइरहेको बेलामा उहाँहरूलाई, माओवादीहरूलाई के लाग्थ्यो भने हामीले जे गर्छौँ त्यो राज्यले र जनताले स्वीकार्नुपर्छ भन्ने उहाँहरूको जुन किसिमको त्यति बेरको घमण्डपन थियो, त्यो घमण्डपनका कारणले गर्दा नै गौर घटना हुन गएको हो।
हजुर, त्यो घटनाक्रम भयो, त्यो घटनाक्रम भयो नि,
त्यसपछि पुरा मधेस सुन्नुहोस्, त्यो पुरा मधेसमा, भैरवामा, नेपालगञ्जमा, ठाउँ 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 मधेसी जनअधिकार फोरमका ग्रासरुटका कार्यकर्ता र समर्थक र आम जनता र माओवादी समर्थक र कार्यकर्ताहरूको बिचमा झडपहरू भएका छन् गौर घटनापछि हो।
तर यो गौर हत्या घटनामा
हामीले त्यो गौर घटना गर्न त्यहाँ 27 जना मार्न भनेर पार्टीले कुनै निर्देशन दिएको छैन। पार्टीले शान्तिपूर्ण तरिकाले आमसभा गर्न खोजेको मात्रै हो।
तर प्रभु साह र प्रभु शाहको पार्टीले त यो उपेन्द्र यादवकै पार्टीको नेतृत्वमा र उपेन्द्र यादवकै नेतृत्वमा यो नरसंहार भएको हो भनेर त उहाँले खुलेआम भनिरहनु भएको छ होइन।
हामी पनि होइन, अब उहाँ त्यो उहाँ त माओवादी हुँदै भन्नुपर्छ नि त। उहाँ माओवादीको त वर्षौँ नेता हुनुभयो, अहिले पार्टी छोडेको त उहाँ 3-4 वर्ष मात्रै भएको छ, आफ्नो पार्टी खोलेको त के अरे यो गत चुनावपछि मात्रै हो।
त्यति त्यति बेला केही बोल्नु भएन।
मात्रै हो। त्यति बेला उहाँ तै चुप मै चुप।
अहिले
अब अहिले आफ्नो पार्टी खोलिसकेपछि आफू पपुलर हुनका लागि हो, त्यति बेलाका जो मरेका पीडित परिवारहरूलाई बोकेर अनि हिँडेर समस्याको समाधान हुँदैन रहेनछ। त्यति बेलाको स्पटगत जुन छानबिनहरू मानवाधिकार आयोग र विभिन्न एजेन्सीहरूले गृह मन्त्रालयले गरेको होला नि त, हो त्यसको रिपोर्ट अहिले पर्दाफास हुँदाखेरि, त्यसको रिपोर्ट खुलस्त रूपमा आउँदाखेरि अब राज्यले त्यसलाई टेकअप गर्नु पर्यो।
भनेपछि त्यति बेलासम्म वर्षौँ चाहिँ चुप लाएर बस्नु र अहिले चाहिँ त्यो पीडितको पक्षमा प्रभु साह र उनका पार्टीका नेता कार्यकर्ताले बोल्नु भनेका के यो प्रचारको लागि मात्रै या आफू जीवित छ
प्रचार पूर्वाग्रही र मधेसमा मधेस आन्दोलनबाट स्थापित भएको शक्ति मधेसी जनअधिकार फोरम र हाल जनता समाजवादी पार्टीकोमा रूपान्तरित हो र उपेन्द्र यादव र उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीलाई जब तक स्म्यास गरिँदैन हामी इस्ट्याब्लिस हुन सक्दैनौँ भन्ने वहम भन्ने तपाईँकोले नै ग्रसित भएर उहाँहरू अगाडि बढ्नु भएको छ।
भनेर त्यही हो सुधीरजी,
त्यो दुर्भाग्य कुरा हो।
अब यसमा उहाँले के लागेको छ एस्टेब्लिस भन्नाले म त्यही भन्न खोजिरहेको छु, एजेन्डाले हो।
राजनीतिमा हराउनलाई भनेर
उहाँको एजेन्डा थियो समग्र मधेस एक प्रदेश, विभिन्न यस्तै जनमतका भए अब छुट्टै देश बनाउने लगायत को कहाँ छ त्यो बहसतिर पनि जाला। मूल कुरो के हो, यो प्रतिवेदन टोटली आओस् होइन। प्रभु शाहजीको हाम्रो एक म त्यतै गइरहेको छु, होइन होइन कता के मैले सामाजिक सञ्जालबाट यो हेरेको, हजुरले पनि त्यही भनिरहनु भएको छ सामाजिक सञ्जाल।
आओस् भन्नै परेन नि। घटनाको बारेमा त तपाईँहरू जगजारै छ नि, छलछम नगर्नु न। सामाजिक सञ्जाल होइन, यो राष्ट्रिय मानवाधिकार आयोगको प्रकाशित विज्ञप्तिलाई हेरेको।
हो उहाँ 10 जना भनौँ, 10 जना नेताको नाम छ, त्यो 10 जना मध्ये प्रभु शाहजी मानव रौतहटको, अरू नेताहरू श्रवण यादव को कता कता कुन घटनासँग हो।
ल,
अब उहाँ हाम्रो राष्ट्रिय अध्यक्षजीको जुन नाम आएको छ, उहाँ पनि भन्नुभयो 3-4 किलोमिटर परै उहाँ हुनुहुन्थ्यो होइन।
चर्चामा आउनको लागि अरूलाई दोष लाउने त
उहाँको के कति दोष हो, यो कुन हिसाबले आयो, प्रतिरोध साधने कुण्ठाको हिसाबले आएको के हो। तर गौर घटनामा जुन छ नि, अब बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि ती पीडितहरू डेलिगेसन लिएर गएको छ, घरि घरि विभिन्न बेला आवाज उठाएको छ। अहिले हामी त्यही जिल्लाको हो नि, हाम्रो एक हिसाबले भन्नु त्यहाँ रवाफ विभिन्न उहाँ जुन भन्नुभयो त्यहाँ फोरमको अहिले पनि भन्ने एउटा माननीय कहिले जित्नु भएको छ अहिलेसम्म? हाम्रो माओवादी ब्याकग्राउन्डको भनौँ त्यो 64मा दुईवटा जित्यो, दुईवटा क्षेत्र अझै 6वटा क्षेत्र थियो, दुईवटामा प्रतिस्पर्धा थियो। त्यो माओवादीको ग्राउन्ड हुँदा हुँदै माओवादीसँग तालिम हतियार दुनियाँ, त्यो बेला त क्यान्टोनमेन्टमा पनि पुरै हतियार गएको थिएन, तैपनि कसैको रौ पनि भग्न भएन। र 27-27 जनाको त्यसरी मैले पहिला पनि भने हत्या।
यसमा दोष चाहिँ कसको देख्नुहुन्छ त तपाईँ?
अब सिधा कानुनले के भन्छ भने हत्या गर्दाखेरि के सजाय हुन्छ, कसको कसको मान्छे को परे त्यही कानुनले जे भन्छ त्यही गरिदिने।
कसको नेतृत्वमा त्यो भयो त भनेको के तपाईँको बुझाइमा?
अब सिधा
तपाईँ त त्यो बेलाको लडाकु नै हो मधेस प्रदेशको, अहिले पनि इन्चार्जै हुनुहुन्छ।
फरक यति हो। अब त्यो कार्यक्रम उताबाट अहिलेको जसपा होइन, त्यो बेलाको फोरम उपेन्द्र यादवजी, अब एकजना मैले भने जारीमा जसको नामले उहाँले भन्नुभएको छ उपेन्द्रजी स्टेजसम्म आउनुभयो हो।
त्यो त तपाईँहरूले गरेको जारी हो।
मेरो भनाइ के हो, हामी विपक्षीलाई जाहेरी दिन्छौँ नि नाम, त्यो जाहेरी मध्येको एकजनाले भनेको छ उपेन्द्र यादवजी आउनुभएको थियो स्टेजसम्म, हामीले बर्गिनिया छोडेको स्टेजसम्म है, त्यो मध्येको जाहेरी हामी जुन दिएको छौँ त्यो त हाम्रा विपक्षी भयो नि।
लटर पटर कुरा नगर्नु है, सिधा भन्नुहोस्।
त्यो भावना 27 जनाको
तपाईँमाथि प्रश्न उठिसक्यो, फेरि अब गाउँ सहर गर्दाखेरि तपाईँहरू सङ्गठन विस्तारमा जाँदाखेरि फेरि त्यहीँ लौ आयो अपराधी भनेर ठोक्लान् फेरि भनेर मैले यो सोधेको
त्यो मैले त्यही भने, जसले हत्या गरे उहाँको ग्राउन्ड छ रौतहटमा एउटा माननीय अहिले 64देखि अहिलेसम्म जित्नु भएको छैन। अपराधी कसलाई अपराधी भन्नु, मानवाधिकारको टोटल रिपोर्ट आओस् होइन। हाम्रो राष्ट्रिय अध्यक्ष प्रभु शाहजीको शब्दले कतै केही भयो कि कति हनन भयो, कता के भयो, उहाँ पनि भन्नु 3-4 किलोमिटर परै हुनु।
तर सवाल 3-4 किलोमिटर पर चाहिँ हुनुहुन्थ्यो।
अर्को अलिक हल्का
घटनाक्रमको मास्टर माइन्डमा माओवादी जमातलाई चाहिँ त्यो जमातलाई त्यो कन्फ्रन्टेसनसम्म पुर्याउनेमा चाहिँ उहाँको अहम भूमिका थियो प्रभु शाहजीको।
चाहिँ उहाँको भनेको। ए ल, म यो छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
अब
यसको अब छिनोफानो र यसको बैठान कसरी गर्ने हामी जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि कार्यक्रम विषयान्तरमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामीसँग मधेस प्रदेशमा सक्रिय रहनुभएका दुई नेता हुनुहुन्छ। एकजना हुनुहुन्छ आम जनता पार्टीका मधेस प्रदेश इन्चार्ज सुधीर यादव र अर्का हुनुहुन्छ जनता समाजवादी पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख अर्जुन थापा। यो उपेन्द्र यादव भर्सेस प्रभु साहबीच अहिले सामाजिक सञ्जालमा दोहोरी चलिरहँदा यसको वास्तविकता के हो हामी जान्ने प्रयास गरेका छौँ। यहाँहरू पुनः स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
थापाज्यूलाई सोध्न चाहेँ, यो उपेन्द्र यादव भर्सेस प्रभु साह सामाजिक सञ्जालमा खास देखिन्छ अलिकति बढी लडाइँको जस्तो होइन, ग्राउन्ड रियालिटी चाहिँ के देखिन्छ?
प्रभु शाहको त हेर्नुहोस्, उहाँको चाहिँ पोलिटिकल कल्चरै भएन।
किन भएन?
किनभने माओवादी, होइन सुन्नुहोस्, मेरो कुरा सुन्नु न, निर्वाचित सांसद हो मैले मानेको छु, नमानेको त होइन।
उहाँ निर्वाचित सांसद हुनुहुन्छ, उहाँ पोलिटिकल कल्चर चाहिँ छैन,
पोलिटिकल कल्चर कसरी भएन भने म माओवादी हुनुहुन्थ्यो, नेकपा भयो, नेकपापछि पार्टी ब्रेक भयो, त्यो त मान्नुहुन्छ नि। उहाँ एमालेपट्टि ओली पक्ष लाग्नुभयो, तपाईँलाई घटनाक्रम छ, ओली पक्षको ठुलो नेता हुनुभयो उहाँहरू सबै, मन्त्री पनि हुनुभयो।
मन्त्री पनि हुनुभयो, पटक पटक
अनि के भयो, उहाँलाई पार्टीले टिकट दियो, कहाँ रौतहटको जुनबाट उहाँ निर्वाचित हुनुभयो, टिकट उहाँलाई दियो, हो गोजीमा राख्नुभयो, 5 बजे बजाइदिनु भयो।
गोजीमा राख्नुभयो
हेर्नुहोस् है पार्टीलाई धोका। पोलिटिकल कल्चरले के गर्छ भने म तपाईँको पार्टीबाट चुनाव नलड्ने भएँ, टिकट वापस समयमा दिनु पऱ्यो नि, अनि आफू इन्डिपेन्डेन्ट लड्ने हो कि अर्को पार्टीबाट लड्ने हो। अनि उहाँले के गर्नुभयो, 5 बधाइदिनु भयो, अनि आफ्नो स्वतन्त्रको नोमिनेसन गर्नुभयो, त्यो पार्टीलाई खाली गराइदिनु भयो।
अनि स्वतन्त्र,
हेर्नुहोस् है, अनि पोलिटिकल कल्चर देखिएन।
त्यसकारण पोलिटिकल कल्चर छैन।
अनि उहाँ जितेरै आउनुभयो, ठिक छ, जनताले उहाँको निर्वाचन क्षेत्रमा उहाँलाई माने, त्यसमा हामीलाई भन्नु केही पनि छैन, हाम्रो त्यसमा अब्जेक्सन छैन। त्यसमा धोका कसलाई भयो भने एमाले र हाम्रो गठबन्धन थियो, सिट सेयरिङ थियो, हो। हामीले प्रभु शाहका लागि सिट छोडिदिएका थियौँ, होइन हामी लड्थ्यौँ नि त त्यहाँ। एमाले नलड्दा उहाँले समयमा भन्दा त पोलिटिकल कल्चर देखाउँदा त हुन्थ्यो नि,
ए जसपा र तपाईँहरूले
सिट एडजस्टमेन्ट भएको थियो। अनि सिट एडजस्टमेन्ट हुँदाखेरिको घटनाक्रम ल ठिक छ, यो पनि भयो। त्यसपछि निर्वाचन सिद्धियो नि, निर्वाचन आयो, परिणाम आयो, उहाँ निर्वाचित हुनुभयो, नो प्रब्लम। उहाँले अहिले राजनीतिक दल खोल्नु भएको छ, उहाँसँग केही साहस, उहाँ जस्ता के अरे क्रान्तिकारी माओवादीबाट योद्धा भएका ठुलो जमात पनि उहाँसँग होलान्। अब प्रभु शाहजीको पार्टी चल्छ कि चल्दैन कि, त्यसको स्ट्रेन्थ कस्तो हुन्छ, त्यो त निर्वाचनले देखाउने हो नि, होइन?
अब आउने निर्वाचन अहिले
अब आउने स्थानीय र ठुलो निर्वाचन प्रदेश र सङ्घीय संसदले देखाउने हो, निर्वाचनले देखाउने हो। देखाउने भइसकेपछि यहाँ प्रभु साह र उपेन्द्र यादवको कम्पेयरै हुँदैन, होइन, कम्पेयर हुँदैन।
तर अहिले ल ठिक छ,
उपेन्द्रजी र जनता समाजवादी पार्टी इस्ट्याब्लिस भएको राष्ट्रिय राजनीतिक दल हो, त त्यसरी बुझ्नुहोस्।
ए
र यहाँ उपेन्द्र यादवसँगको प्रभु शाहको कम्पेयरको सवालै भएन। हामी यहाँ कम्पेयर गर्ने पक्षमा पनि तपाईँले जुन प्रश्न सोध्नुभयो नि, त्यो कम्पेयर गर्ने त्यो बडा हल्का प्रश्न हो। प्रश्न चाहिँ के हो भने हामीले जनता समाजवादी पार्टीले मधेस प्रदेशका लागि र मधेस जनजातिका लागि, दलितहरूका लागि उठाइरहेको मुद्दामा हामी कति अडिग छौँ, कति कार्यान्वयन गर्न लागिरहेका छौँ, हाम्रो नेतृत्वमा मधेस सरकार छ नि, राय छौँ, त्यसमा प्रश्न गर्न सक्नुहुन्छ।
ल
अब रह्यो कुरो उहाँहरूको पार्टी के, आम जनता पार्टी, आम जनता पार्टीले आफूलाई जनतासँग टेस्ट गर्न बाँकी छ। हो,
हस्, जनतासँग टेस्ट गर्न बाँकी रहेकै अवस्थामा तपाईँहरू हुनुहुन्छ होइन?
किन
अब तपाईँहरू उपेन्द्र यादवको पार्टी अब अर्को निर्वाचनमा ध्वस्त हुन्छ भनेर तपाईँका श्रद्धेय अध्यक्षले पनि भन्नुभएको थियो, तपाईँहरू पनि त्यहाँ मध्य प्रदेशमा प्रचारबाजीमा रहँदाखेरि त्यही नै भन्नुहुन्छ होइन? अब उपेन्द्र यादवसँग त तुलना गर्नै नसकिने अवस्थामा तपाईँहरू किन उपेन्द्र यादव अपराधी हो, उपेन्द्र यादवको नेतृत्वमा गौर हत्याकाण्ड भएको थियो भनेर यो अफवाह किन फैलाउने, जनतालाई किन भ्रम फैलाउने?
अब थोरै एक लाइन उहाँको कुरो जोडौँ। कुन पार्टी कस्तो भन्नाले त्यो एजेन्डाले हुने हो, जनताको एजेन्डा कसले बोक्छ त्यसले हुने हो। हिजो यही कुरो अब उपेन्द्रजीले रविको बारेमा हजुरले सोद्धाखेरि रवि लामिछानेको झन्डै माओवादी जति पपुलर भोट आछ हुँदाखेरि तपाईँ पनि कम्पेयरै हुँदैन भन्नाले त्यो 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 आउँथ्यो तपाईँको रिप्लाई। त्यो भन्नाले मैले भन्न खोजेको के हो भने अचानक हाम्रो टिमले लड्यो, साथीहरू स्वतन्त्रबाट 2,38,000 हाराहारी भोट आयो अचानक। हामी पुरै टिमै बनाएर या पार्टी खोलेर त्यसरी गएनौँ। अब को कति पपुलर भन्नाले 22 जिल्ला झन्डै हामी तराई मधेस भन्थ्यौँ, छठ पर्वको विधा हुन्थ्यो, विभिन्न विधाहरू हुन्थ्यो। अहिले अब 8 जिल्लामा सीमित छ, बोर्डर 6 महिना जाम भयो, ब्लक भयो, के भयो, मान्छेहरू बसिरहेछ त्यहाँ धरनामा, यहाँ कता के भयो, कसरी त्यो ल्यान्डिङ भयो, त्यो पनि दुनियाँलाई अब के भन्ने। अब जुन यो विभिन्न चिजहरू भएको छ, भोलि अब आउँदा चुनावमा के हुन्छ, एउटा त त्यो हुन्छ होइन, कता पुग्छ। जसपा तपाईँले लास्टमा जुन भन्नुभयो नि कम्पेयरवाला सब त तपाईँलाई त्यो कस्तो के लागेको छ, तर यो आउँदा दिनको निर्वाचनले यो देखाउने हो र हाम्रा गतिविधिले, तपाईँका गतिविधिले जनता कोसँग कति कन्भिन्स हुन्छ, रुचाउँछ, त्यसले देखाउने।
हस्, अब उहाँले एउटा च्यालेन्ज पनि दिनुभयो नि, यो चाहिँ अन्य पार्टीहरूलाई पनि च्यालेन्ज हो उहाँको जवाफमा होइन, तपाईँको पार्टीलाई त अझ बढी च्यालेन्ज हो। उपेन्द्रसँग तुलना गर्ने प्रभु शाहको हैसियत छैन भन्ने कुरा जसपाका नेताले दिइरहनु भएको छ होइन? अहिले जसपाको नेतृत्वमा चाहिँ मध्य प्रदेशको सरकार छ होइन? अहिले यो अघिल्लो कार्यकाल पनि जसपाकै नेतृत्वमा मध्य प्रदेशको सरकार बन्यो, एउटा कार्यकाल सक्यो, अर्को कार्यकाल पनि मध्य प्रदेश जसपाकै नेतृत्वमा अहिले सरकार छ होइन। यो मधेस जसपाको नेतृत्वमा बनेको यो सरकारले चाहिँ मधेसको जनजीविकालाई या त्यहाँको जनताको आवश्यकतालाई सम्बोधन गरेर कार्यक्रमहरू लान सकेका छ या छैन, कसरी मूल्याङ्कन गरेको छ?
अब यसमा मैले थोरै के भन्न चाहन्छु, त्यो के भन्न चाहन्छु भन्नाले थोरै अब उहाँ जुन भन्नुभयो जसपा र एमालेको ऊ थियो, उहाँले ऊ गरिदिनु भयो, अनि उहाँको त विधायक पनि लड्नु भएको त हार्नु, उहाँसँग स्वतन्त्र हाम्रो राष्ट्रिय अध्यक्ष प्रभु शाहजीसँग स्वतन्त्र केशव चौधरी भन्ने, त्यही चौधरी गोविन्द चौधरी उहाँको तिरबाट विधायक थियो, हाम्रो यताबाट माननीय प्रभु शाहसँग केशव चौधरी जिते, गोविन्द चौधरी हारे, गठबन्धन थियो एमाले।
तपाईँलाई एउटा अवसर पनि हो है यहाँ।
अब यो जुन उहाँले भन्नुभयो यो सारासर धोका जुन भन्नुभयो, कल्चरको कुरा गर्नुभयो, अब यो के कल्चर भन्ने?
पोलिटिकल कल्चर छैन प्रभु शाहमा, उहाँले स्पष्टै भनिसक्नुभयो त।
अब उहाँको सोचमा कल्चर छैन।
होइन, मैले त घटनाक्रम बताइदिएँ हो।
घटनाक्रमलाई सप्रमाण उहाँले दिनुभयो।
हामी हिजै अब यहाँ जुलुस गऱ्यौँ, हेडै काउन्ट गरेर अब 2000 ओभर थियो होइन। कल्चर छैन भन्नाले हाम्रो कल्चर जसले बुझिया छ त्यो त आयो नि होइन, आयो थियो नि, हिजो थियो नौटङ्की।
काठमाडौँमा र्याली, मोटरसाइकल र्याली नौटङ्की हो यो।
हामी पाँचजना एक ठाउँमा भयो, हजुरको नजरमा नौटङ्की होला आफ्नो ठाउँमा, तर केही न केही पीडा लिएर त होला।
मैले मध्य प्रदेश सरकारको पर्फर्मेन्स के छ भनेर छु, तपाईँ 2000को यहाँ टाउको गर्न देखाउनुहुन्छ।
अर्को मध्य प्रदेश सरकारको म होइन कल्चरको कुरो थोरै मैले जोडेर दिनुपर्छ, सँगै बस्नु भएको छ दिनुपर्छ। अब यो 6 वर्ष अब ओभर गयो उहाँको जसपाको निरन्तरता मध्य प्रदेश सरकारमा। अब यही एउटा कार्यक्रम ल्याएको थियो जसपाको नेतृत्वको सरकारले, बेटी बचाऊ र बेटी पढाऊ।
कति बचायो त?
अब त्यसमा साइकल वितरण गर्ने, त्यसमा अब कसरी जसपाले के गरे त्यो क्लियर आइसकेको छ, कति भ्रष्टाचार गरे कति के भयो त्यो त ठडै भइसक्यो।
के आयो? साइकलमा भ्रष्टाचार कि बेटी बचाऊ अभियानमा भ्रष्टाचार?
साइकलमा भ्रष्टाचार भयो भन्नाले त त्यो इफेक्ट पऱ्यो नि, जसको लागि ल्याएको थिएँ समग्रमा इफेक्ट पऱ्यो नि त।
कति भ्रष्टाचार गरे त?
अब त्यो त पुरै आएपछि न, तर गरेको तर गरेको
ल तपाईँ प्रतिपक्षी दलको नेता, सत्ता पक्षले के गर्यो भन्ने कुरा
अनि
तर
मिडियामा आउँदाखेरि त
यसमा के छ भने केही ब्युरोक्रेसी कर्मचारीलाई दोषी ठहर गरेको छ। जनता समाजवादी पार्टी पञ्चीले सवालै भने जनता समाजवादी पार्टीको नेतृत्व मुख्यमन्त्रीजीको फ्ल्यागसिप प्रोग्राम हो, प्रोग्राम इम्प्लिमेन्ट भएकै हो।
नेता पञ्चमी कर्मचारी उहाँले भन्दै हुनुहुन्छ त्यसमा
केही अनियमितता हुँदाखेरि पनि ती कर्मचारीहरूलाई चाहिँ अख्तियारले दोषी ठहर गरेर मुद्दा हालेको छ।
हजुर
त्यसमा जनता समाजवादी पार्टी कुनै माननीय मन्त्री कोही संलग्न छैन।
परेन कि। ल यसमा चाहिँ त्यसमा अनियमितता भएको भन्नेमा उहाँले पनि स्वीकार्नुभयो, तर त्यो अनियमिततामा चाहिँ कर्मचारी मात्रै संलग्न थिए अरे, नेताहरू मन्त्रीहरू चाहिँ संलग्न थिएन।
अब यस्तो हुन्छ, रेल पल्टिँदाखेरि त्यही भनेर रेल पल्टिँदाखेरि इन्जनमा डिस्टर्ब नभइकन होइन, खालि डब्बै त पल्टिँदैन, नेतृत्व त हो नि।
तपाईँको पार्टीले यसलाई के सहज रूपमा लिएको हो?
के गर्नुभयो, के भएको ठाउँ ठाउँमा हेर्नु न, कुनै एउटा कार्यक्रम बरु त्यो अहिले जति बोर्डहरू हाल्नु भएको छ नि त्यो फलामको, त्यो फलाम बरु त्यो फलामहरूलाई बेचेर केही 10,000 विद्यार्थीहरू पढ्थे। जहाँ सडक छ नि केन्द्र सरकारले बनाइदिएको त्यहाँ लगेर त्यो विज्ञापन कि एडभर्टाइज
अब यसमा अलिकति बुझिने गरी है त, तपाईँ यो भन्दै हुन्छ त्यति बेला
केही गरेकै छैन मध्य प्रदेश सरकारले। एउटा भन्नुहोस् न केही गरेको छ त?
चाहिँ त्यो सरकारले त्यो बेटी बचाउ अभियानमा अनियमितता गर्यो साइकल या ल्यापटपको केसमा भन्ने तपाईँको जिकिर होइन,
जिकिर भन्नाले एउटा कार्यक्रम राम्रो ल्याएको थियो, सबैले राम्रो हटले स्वीकारेको थियो, राम्रो कार्यक्रम हो।
अनि कार्यक्रम कार्यान्वयन
तर
यो 6 वर्षको
भएकै हो नि,
त्यो कार्यक्रम कार्यान्वयन भयो
6 वर्षको
कार्यक्रम भयो नि।
त्यसमै जो सबैले स्वीकारे राम्रो हो नि त, तर त्यसमै त्यस्तो दुलो देखियो कि, त्यस्तो दुलो देखियो त्यही कार्यक्रममा।
अनि राम्रो कार्यक्रमलाई त राम्रो भनेर प्रशंसा गर्नु नि त। एउटा दुईवटा देखेर हुन्छ त्यो कार्यक्रम राम्रो छ भने तपाईँकै शब्दबाट आयो होइन,
अरू भन्नुहोस् न, हाम्रो मित्रजीले भन्नुहोस् न के गरिरहेको छ, 6 वर्ष कन्टिन्यू छ नि त,
100%मा अब 99% जस्तो चाहिँ राम्रो छ भन्ने उहाँको भनाइबाट गर्यो, तपाईँले पनि त्यसलाई स्वीकार्नुभयो। बेटी बचाउ अभियानको कार्यक्रम त राम्रै रहेछ भन्ने त
राम्रो थियो, तर त्यही दाग, जब्बर दाग, जीवनमा नधुने दाग लगाइदियो नि त नेतृत्वले लायो, सिधा नेतृत्वले।
कसलाई लाग्यो? खोइ त्यसको असर त पछिल्लो निर्वाचनमा केही परेन त,
जसपाको कन्टिन्यू जबर परेको छ। कहाँ 64मा हेर्नु, 64देखि लिएर अहिलेसम्म के छ त?
तपाईँहरूले त्यो मुद्दालाई बोक्न पनि सक्नु भएन।
अब आउँदा दिनमा के हुन्छ त्यो त अब एउटा तमलोपा भन्ने थियो, त्यसका के भयो अहिले जसपा, अब भोलि त यो त अब प्रमाणित नभइकन के भन्ने, तर उकालो होइन ओह्रालोतिर हो, रियल हो
64को कहाँ हो? तर तपाईँहरू छ नि उसे जसपाको नेतृत्वमा बनेको मध्य प्रदेशको सरकारले जनहितमा राम्रो काम गरेन र घोषित कार्यक्रममा भ्रष्टाचार भयो भन्ने कुरा तपाईँको पार्टी जनमत यो के भन्छ आम जनता पार्टीलाई छ भने, प्रभु शाहको नेतृत्व पार्टीलाई छ भने तपाईँहरू त्यो मध्य प्रदेश सरकारले गरेको अनियमितताको विरुद्धमा चाहिँ त्यो कार्यक्रम नगरेर काठमाडौँमा रत्नबार अलिकति भिडभाड हुने ठाउँमा चाहिँ यो भन्सार कार्यालयको कर्मचारीलाई दबाब दिनलाई किन आएको त?
छ, त्यसमा छ यी दलितको त्यो। त्यहाँ पनि हामी त्यहाँ पनि गरिरहेको छौँ।
त्यहीँको प्रदेश सरकारलाई दबाब दिए भएन?
हामी त्यही सीमित छैनौँ नि। यहाँ मूलमा तपाईँको पानी, नदीको मूलमा पानी फोहोर भयो भने तलसम्म पनि जान्छ त्यो। यहाँ पनि गर्नु पऱ्यो। त्यहाँ सरकार छ, 3 लेयरको सरकार हो। स्थानीयमा पनि हाम्रा कार्यक्रमहरू छ नि त, होइन? त्यहाँ पनि छ, यहाँ पनि
भनेपछि तपाईँहरूको विरोधको कार्यक्रम मध्य प्रदेशमा पनि छ, त्यसको प्रभाव के छ?
छ भनिरहेको छौँ ठाउँ ठाउँमा हामी
जनताले साथ दिएका छन् त्यसमा?
अब जबर रूपले जनताले साथ दिइरहेको छ। हाम्रा सङ्गठनहरू त्यही हिसाबले अगाडि बढिरहेछ।
म फेरि आउँछु।
अन्डर करेन्ट छ हाम्रो सङ्गठनप्रति, अन्डर करेन्ट छ।
तपाईँ केही देख्नुहुन्छ आम जनता पार्टीले सरकार विरुद्ध या मध्य प्रदेश सरकार विरुद्ध चाहिँ मधेसका कुनै जिल्ला या सहरहरूमा चाहिँ जनतालाई आकर्षित गर्ने ढङ्गले या अलिकति सङ्गठित गर्ने ढङ्गले आम जनता पार्टीको कुनै त्यस्ता कार्यक्रमहरू देख्नुहुन्छ तपाईँ?
खै त्यो कार्यक्रम त गरिराख्नुभयो होला, त्यो दबाबको भानै भएको छैन। भान हुनु पऱ्यो नि, महसुस हुनु पऱ्यो नि, हो भएको छैन। तर अब राजनीतिक दलले चाहिँ जुन क्रियाकलाप उहाँले गर्नुभएको छ त्यो स्वागत योग्य हो। हेर्नुहोस्, जुन जनताका मुद्दाहरू चाहिँ राजनीतिक दलले उठाइराख्नुपर्छ हो। अब हामी सत्तापक्ष छौँ, उहाँहरू विपक्षमा हुनुहुन्छ मध्य प्रदेशमा भने हाम्रा सानातिना कमी कमजोरीहरूलाई उहाँले उठाउनु भएन भने जनताको कसरी जाने? हामीले जनतालाई सुशासन र डेलिभरी गर्न सक्यौँ भने हामी नै पपुलर हुने हो।
हजुर,
जस्तै उहाँले भन्नुभयो जनता समाजवादी पार्टी ढलानमा छ भनेर हो। अब यहाँ कुरा के छ भने ढलानमा भएको पार्टीले दुईचोटि त नेतृत्व लिइसक्यो, त्यो पनि बुझ्न जरुरी छ नि, पाउँछ।
केन्द्रमा पनि राम्रै पहुँच छ।
त्यसले गर्दाखेरि सवाल के आयो भने, अनि हामीले महामहिम उपराष्ट्रपतिसम्म बनायौँ। अब सवाल के आयो भने आजको मितिमा पनि नेपालको राष्ट्रिय राजनीतिमा मधेसको मुद्दा उठाएर राजनीति गरिरहेको र केन्द्रमा पनि, सङ्घीय संसदमा पनि, सङ्घीय सरकारमा पनि, मध्य प्रदेशमा पनि नेगोसिएसन र दबावका साथ कार्यान्वयन गराउनमा मान्य उपेन्द्र यादवजीको नेतृत्व नै अगाडि छ। त्यसमा त्यो दिमाग हामी सकारात्मक तरिकाले अगाडि बढेका छौँ, उहाँहरू नकारात्मक तरिकाले बढ्नु भएको छ। सकारात्मक तरिकाले गरेको कामलाई अलिक ढिला हुन्छ तर त्यो ठाउँसम्म पुग्छ, त्यो सिन्चित हुन्छ, ग्रासरुटसम्म पुग्छ। त्यस कारण अहिले हामी चाहिँ हाम्रो महाधिवेशनको तयारीमा छौँ। जेठ 27, 28 29 हामी महाधिवेशन गर्दैछौँ। धमाधम हामी क्रियाशील सदस्यहरू दिइरहेका छौँ। तपाईँ आफैले भन्नुभयो राष्ट्रिय राजनीतिक दल बन्नको लागि तपाईँहरू उकालो लाग्दै हुनुहुन्छ भने तपाईँले स्वीकार गरेको कुरो हो। त्यसमा हाम्रो विशेष चाहिँ आदिवासी, जनजाति, मधेसी, दलित हो, सीमान्तकृत मुस्लिम समुदायहरूको गठबन्धनको पार्टी बनाउन खोजेको हो।
जो सत्तामा जसपाले चाहिँ राम्रै प्रभुत्व जमाइरहेको छ होइन, थोरै सिट भए पनि 12-15 सिटको भए पनि केन्द्रमा पनि राम्रै उपस्थित छ, उपराष्ट्रपति पनि पाएकै छ, त्यो राम्रै भयो होइन। मलाई यो प्रभु शाहको पार्टी चाहिँ पहिला माओवादीमा हुँदा पनि पटक पटक मन्त्री खाइरहेको होइन, त्यसपछि फेरि माओवादीबाट एमालेको नेतृत्वपट्टि चाहिँ नेकपाबाट भएपछि त्यता बसेको मान्छे अहिले स्वतन्त्रमा उठेर फेरि आम जनता पार्टी भनेर खोटिरहनु भएको छ होइन। यो चाहिँ अधिकांश मधेसका विद्वानहरूले पनि भनिरहेका छन् र खास गरी जसपाका नेताहरूले भनिरहेका छन्, मधेसमा टेक्ने ठाउँ नभएपछि पोलिटिकल स्पेसको लागि प्रभु शाहको चाहिँ यो चाहिँ एउटा अभियान टाइपको भनेर चाहिँ त्यो प्रतिक्रिया दिइरहेको देखिन्छ कि। अहिले उहाँले त भनिहाल्नुभयो एउटा पोलिटिकल कल्चरै नभएको व्यक्तिको नेतृत्वमा त्यो पार्टी नआउन सक्छ, न उनले त्यहाँ कुनै एउटा प्रभावकारी कार्यक्रममै देखाउन सक्छन्। अलिकति छिटफुट रूपमा चाहिँ पहिलाको त्यो माओवादीको धङधङ्गी मात्रै हो अहिले बोलिरहेको, उनको त्यसमा कुनै टेक्ने नाउँ निशाना नरहन सक्छ आगामी निर्वाचनमा भनेर पनि विश्लेषण गरिरहेका छन्। तपाईँ मधेसकै जगमा राजनीति गरिरहनु भएको छ, पूर्व माओवादी पनि हो, माओवादी प्रभु शाह पनि माओवादी हुँदा तपाईँ साथै हुनुहुन्थ्यो, अहिले आम जनतामा हुँदा पनि साथै देख्नु भएको छ होइन, रहनु भएको छ। प्रभु शाह के त्यस्तै हो अरूले भने जस्तै?
अब यसमा म के भन्न चाहन्छु भन्नाले एउटा अलिकति कल्चरले पनि जोडौँ। उहाँहरू त एमाले र जसपा मिलेर चुनाव, भोलिपल्टै फेरि यता प्रचण्डजी प्रधानमन्त्री, फेरि जसपा पनि एमालेलाई धकेलेर यता होइन केन्द्रमा जोडियो होइन सरकारमा जे जे बेनिफिट छ। अब यो बेनिफिट म के भन्छु भन्नाले यो मधेसका अब आउँदा दिनमा मेचीदेखि महाकाली यो जति समस्या छ नि पीडित ती जनसमुदाय हुन्, जनसङ्ख्या पनि त्यही हिसाबले त्यो भावनाले निर्णायक चिज अलिक टाइम लाग्ला। निर्णायक त्यताको जनतालाई जे भन्छ यहाँ कानुन त्यो हिसाबले निर्णायक चिज त्यो हुन्छ। उहाँहरूको सिधा भन्ने भने यो मानसिंह, जयचन्द्र मानसिंह, इन्डियामा मुगलको शासन हुँदाखेरि त्यो जयचन्द्र मानसिंहले मुगलहरूलाई स्टेबल गराए भारतमा स्टेबल गराए। अब उहाँहरूको रोल त्यही हो, जे त्यो मानसिंहको रोल हो उहाँहरूको, या त्यो सीके राउतको होस् या उपेन्द्र यादवजीको होस्, जयचन्द्र मानसिंहको दलाल त्यही। अनि त्यो भावनाले भोलि के हुन्छ, अहिले मध्य प्रदेशमा सबै सरकारमा छ, इभेन एमाले सपोर्ट लगायत।
हजुर।
हिजो अब के उद्घाटनमा उहाँ सीके राउतजीको ऊ भएन, अनि फेरि यता छँदैछ, फेरि त्यता कहिले जोडिन्छ ठेकान चाहिँ छोड्ने जोड्ने खाने यस्तै। र विपक्षी भन्नाले एउटा हामी मात्रै हो, उहाँले भन्यो जे गरिरहनु भएको छ राम्रो छ कार्यक्रम। त्यो भावनाले मधेसमा विपक्षी भन्नेको त्यहाँको लागि सिधा ओन्ली वान आम जनता पार्टी।
अनि सीके राउतको जनमत पार्टी चाहिँ के हो नि?
अब यता जोडिया छ नि, यता जोडिया छ, यता पनि के के भइरहेछ त्यो छँदैछ, त्यता पनि यो बजेट यो विधायकजीको, त्यो बजेट यो मन्त्रीजीको, विभिन्न अब यस्तै चलिरहेछ, सबै सरकारको सपोर्टमै छ, मध्य प्रदेश सरकारमा त्यही भइरहेछ।
हस्, म फेरि आउँछु। यहाँको पार्टीको नेतृत्वमा चाहिँ मध्य प्रदेश सरकार छ होइन, त्यसमा सीके राउतको पनि सहभागिता थियो, त्यो पार्टीको पनि जनमत पार्टी होइन। सीके राउतको पार्टीलाई चाहिँ त्यो सत्ताबाट बहिर्गमन हुने अवस्थामा उपेन्द्र यादवको पार्टीले किन त्यो बाध्यात्मक अवस्था ल्याइ पुर्याइदियो?
होइन, यो सीके राउतको पनि पोलिटिकल कल्चरकै समस्या हो।
उनमा पनि छैन,
राजनीति छैन, राजनीतिक दल खोल्ने अनि सत्तामा पनि सहभागी हुने, त्यो कोलिसनमा त कोलिसनको धर्म, गठबन्धनको धर्म निभाउनु पर्यो नि।
कहाँ चाहिँ निर्वाह गरेनन्?
अब उहाँ के गर्ने भने गठबन्धनको को सरकारमा मन्त्री पनि मध्य प्रदेशमा खाने उहाँले भनिहाल्नुभयो, केन्द्रमा खाछन्, ठिक छ, त्यो त प्रचण्डजीले उहाँलाई स्पेस दिनुभयो, हामीले त्यत्रो आपत्ति पनि गरेनौँ।
केन्द्रमा पनि खाइरहेका छन्।
आपत्ति गरे भए पो हुन्थ्यो, यहाँ किन दियोस् भनेर, किन हामीले उहीँ उहाँलाई कोलिसनमा गठबन्धन सरकारमा मध्य प्रदेशमा हाम्रो नेतृत्वमा राखिसकेपछि उहाँले त्यो राख्नुभयो, आपत्ति त परेन। भले त्यो 5 दलीय गठबन्धनमा उहाँहरू हुनुहुन्न, तर साथ त लिनुभयो। जब त्यसै भइसकेपछि त एउटा क्याबिनेटले त्यो जसको नेतृत्वमा सरोज यादवजीको नेतृत्वमा जुन सरकार चलेको छ, एउटा टिमवर्क हुन्छ नि त, टिमवर्कमा काम हुन्छ नि, सरकारको काममा सहभागी पनि हुने, अनि त्यही सरकारको जसले नेतृत्व गरेको छ उनीहरूका अराजक कार्यकर्ता मार्फत त्यसलाई हुटिङ पनि गराउने, असहयोग पनि गर्ने साइमल्टेनियसली।
त्यहाँ विरोध,
अनि हामीले उहाँहरूलाई के भन्यौँ, या त तपाईँ सरकारमा बस्दा सरकारी धर्म, कोलिसनको धर्म निभाउनुहोस्, सरकारका काम क्रियाकलापहरू कार्यक्रमहरूलाई सफल बनाउनुतिर लाग्नुहोस्, होइन भने तपाईँ जुन क्रियाकलाप गर्दै हुनुहुन्छ विपक्षीमा बसेर गर्नुपर्ने क्रियाकलाप गर्दै हुनुहुन्छ, या विपक्षीमा बस्नुहोस्, दुई हातमा त लड्डु खान पाउनुहुन्न।
त्यो विरोध चाहिँ एउटा सप्तरीमा कृषि विश्वविद्यालय
होइन, अब एउटा स्वाभिमान दिवस मधेस दिवस मनाउने भनेर स्वाभिमान दिवस हामीले घोषणा गरेका थियौँ। त्यो कार्यक्रममा पनि मान्य उपेन्द्र यादवजी मुख्य अतिथि, जसको नेतृत्वमा मधेस आन्दोलन भयो, सम्झौता भयो, कार्यान्वयन भयो, प्रदेश प्राप्त भयो, उहाँ मधेस दिवस पहिलोचोटि मनाउँदा उहाँलाई मुख्य अतिथि राखेको। अब उहाँका मन्त्रीहरू पनि त्यो मञ्चमै छन् अनि उहाँका कार्यकर्ता आएर मञ्चमा हामीमाथि के अरे जनता समाजवादी पार्टीको नेतृत्वमाथि हुटिङ गर्छन् हो भनिसकेपछि त्यसपछि अनि त्यसैको परिचय स्वतः फेरि सीके राउतजीले आफूले जितेको नयाँ जुन क्षेत्र थियो, क्षेत्रमा अब मधे त्यो तपाईँको कृषि विश्वविद्यालय मान्य उपेन्द्र यादवजी मन्त्री हुँदा हुँदा कल्पना गरेको चिज त्यो मधेस सरकारले त्यहाँ विश्वविद्यालय दिने भनेर शिलान्यास गर्ने भयो।
विरोधमा भनेपछि त्यहाँ पनि
सरकार मधेस सरकारले निर्णय गर्यो मान्य उपेन्द्र यादवजीले समय लग्ने,
त्यो घटनाक्रममा भनेपछि सीके राउतमा पनि प्रभु शाहको जस्तै राजनीतिक संस्कृति चाहिँ हुर्किएको छैन भनेर जसपाको ठाउँमा तपाईँको बुझाइ कि सिङ्गो जसपाकै बुझाइ हो यो?
उहाँले रानी संस्कृति हुर्काउन सक्नु भएको छैन। हामी चाहिँ के भन्छौँ भने होइन, हाम्रो जसपाको सिङ्गो बुझाइयो,
हजुर, अब हामी समयको अन्तिममा छौँ है। म एउटा भन्छु है, अघिनाकै हामी छलफल गरेकै विषयमा यो गौर हत्याकाण्ड नेपालको इतिहासमै यो नबिर्सने यो घटना हो। एकै ठाउँमा 27-28 जनाको, त्यो पनि एकदम पाशविक रूपमा हत्या भएको होइन। यो राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घन गर्ने घटनामा दोषीहरू भनेर उनीहरूलाई कारवाही गर्न भनेर केही नाम सिफारिस गरेको छ 10 जनामा। यो तपाईँहरूको पार्टीमा कसको नाम पर्छ म एक फेर भेरिफाई गरौँ है, म नामै भन्छु। तत्कालीन नेकपा माओवादीबाट मा रहेका भने खन्टे कामी भन्ने होइन, श्रवण कुमार यादव तपाईँ चिन्नुहुन्छ कि?
पूर्वको होला यो,
अनि राम अवतार महतो,
ऊ चाहिँ पूर्वको होला,
अनि रामविलास यादव, हृदय यादव, हजुर चिन्नुहुन्छ?
पूर्वतिरको होला यो,
हाम्रा पार्टीका कुनै पनि कार्यकर्ता होइन।
हृदय यादव पनि होइन, प्रभु साह त चिनिहाल्नुहुन्छ, प्रभु साह होइन, उहाँको 6 नम्बरमा नाम देखियो। अनि एसपी किराँती, हरिप्रसाद दाहाल, अर्चन भन्ने मनप्रसाद गौतम, नन्कु बेहना
पूर्वतिरको होला यो,
चिनेन है, भनेपछि मध्य प्रदेशको परेन होइन। यो चाहिँ अहिले
प्रदेशको होला, तर सिरा धनुषातिरको केही नामहरू जस्तो लागिरहेछ मलाई।
ए अब यीमध्ये चाहिँ
कुन घटनामा को कहाँ के त्यो थाहा भएन।
अब त्यो के छ भने नि, त्यो यी बिचराहरू बाहिर जिल्लाका रौतहट त गौरको त बजार परिस्थिति त बुझेका छैनन्, यिनीहरूलाई त सिधै आगोमा होमिए जस्तै
हजुर
त्यो होइन, यिनीहरू अर्को कुनै घटना केही होला, त्यो
गरेर होमाइयो।
अर्को घटनाको पनि हुन सक्ला।
यो अर्को घटनाको हुन सक्ला के होला।
हजुर, भनेपछि यहाँहरूको त्यो नाम मैले राखेको चाहिँ चिनेको पर्छ कि भनेर होइन। अब भन्नुहोस्, यो सरकारको अलिकति एउटा समीक्षा गरौँ। अहिले केन्द्र सरकारले सुशासनको लागि भनेर प्रचण्ड नेतृत्वको सरकारले केही भ्रष्टाचारीलाई कारवाही गर्ने, केहीलाई छानबिन गर्ने भन्ने पनि छ होइन। तर गृहमन्त्रीले चाहिँ सुशासनको लागि अघि बढ्दा दबाब आयो चौतर्फीबाट, त्यसकारण काम गर्न सकिँदैन भनिरहेको छ होइन। यो केन्द्र सरकारको पर्फर्मेन्सलाई लिएर अहिले यहाँको निर्वाचन आयोगमा दर्ता मात्रै भएको आम जनता पार्टीको बुझाइ चाहिँ के छ? केन्द्र सरकारले जनहितमा जनअपेक्षालाई सम्बोधन गर्न सकेका छ या छैन?
अब यो दबाब भन्नेको अब कामलाई झारा टार्ने हिसाबले हो। जब कुर्सीमा बसेर काम गर्नु पर्यो। अर्को एउटा के देखियो, विभिन्न मुद्दाहरू उठान भइरहेछ, तर कत्रो पावरफुल सरकार छ, यो गङ्गाजल लिएर छर्कने ललिता निवास लगायत यस्ता केही चिजहरू देखिन्छ। भुटानी शरणार्थीमा त त्यति मात्रै गएको छैन लगायत यो जे होस् पावरफुल कुन कुन मानेमा मैले भन्नाले यो चोख्याइदिने के, यो एकदम ठिक फुत्काइदिने, यो नहोस्, यो नहोस्, गरोस् सकारात्मक।
भनेपछि विषय उठान गर्यो तर त्यसलाई टुङ्ग्याउन सकेन होइन।
टुङ्ग्याउन सकेन भन्नाले कतिलाई उन्मुक्ति दिए,
हजुर,
मोक्ष मोक्ष सिधा उन्मुक्ति।
भनेपछि समग्रतामा सुशासनमा यो सरकार पास हुन्छ कि फेल हुन्छ?
स्केच छ, आशा गरौँ अझै गर्दै जाओस्, राम्रो गरोस्, तर स्केच नलाओस्, गङ्गाजल छर्केर उन्मुक्ति नदियोस्।
हस्, यहाँकोलाई सोधौँ। यहाँको पार्टी त अब केन्द्रमा पनि छ, प्रदेशमा पनि छ होइन। यहाँको पार्टीको जुन मन्त्रालय सम्हालिरहेका छन् नि, उनीहरूको पर्फर्मेन्सलाई लिएर तपाईँको पार्टीभित्र सन्तुष्टि कति छ? जस्तो नेकपा यस पार्टीभित्र चाहिँ मन्त्रीको पर्फर्मेन्सलाई लिएर त्यहाँ प्रश्न उठिरहेका देखिन्छ। सत्तारूढ दल माओवादीभित्रै पनि आफ्ना मन्त्रीहरूलाई लिएर चाहिँ प्रश्न गरिरहेको छ, प्रभावशाली भएन, प्रभावकारी भएन भनेर होइन। जसपाको सरकारमा गएका मन्त्रीहरूको पर्फर्मेन्सको मूल्याङ्कन चाहिँ कसरी भइरहेछ?
अब त्यो उहाँहरू त जानु त भएको छ, त्यसमा दुईवटा कमी छ। हामी अलिक ढिलो मन्त्रीमण्डलमा गयौँ, बजेट आइसकेको थियो, त्यहाँ हाम्रा मन्त्री र हाम्रो पार्टीको एजेन्डा, कोलिसनको एजेन्डा अनुसार चाहिँ बजेटलाई चाहिँ हामीले त्यही अनुसारको अनुरूपको बनाउन सकेनौँ। त्यसले गर्दा जारी भएको बजेटमा नै हामीले खेल्नु परेको छ, सुशासनको डेलिभरी गर्नु परेको छ। अब शिक्षा मन्त्रालय हो एउटा, त्यसमा शिक्षा मन्त्रालयमा ढिला सुस्ती छ, कुरा बुझ्नु भएन, त्यति चाहिँ हामीले स्वीकार्छौँ।
त्रिवीको उपकुलपति चयन गर्न सकेका छैन, त्यति लामो ग्याप आइसक्यो।
अनि त्यहाँ काम अगाडि बढेकै छ, तर सबै काम ढिलो छ।
त्यो त पहिल्यै हुनुपर्थ्यो नि, पदावधि सकिनु अगाडि नै सुरु गर्नु पर्थ्यो।
काम ढिलो छ, तर अब यो शिक्षा मन्त्रालयको कुरो चाहिँ के हुन्छ भने प्रधानमन्त्रीकोमा थोकिन्छ, उपकुलपति कुलाधिपति सबै प्रधानमन्त्री हुन्छन् विश्वविद्यालयहरूका।
भनेपछि शिक्षा मन्त्रालय एउटा पर्फर्मेन्स देखाउने ठाउँ चाहिँ छ, तर काम चाहिँ ढिलो भइरहेछ।
ठाउँ चाहिँ हो, ढिलो भइरहेछ। अब वन तथा वातावरण मन्त्रालयले त अब हेर्नुहोस् त्यो चाहिँ के छ भने होइन त्यो त उहाँले त हात त उठाउनु भयो, तर धेरै अधिकार चाहिँ वन सम्बन्धी चाहिँ सबै प्रदेशमा पठाइएको छ।
उहाँले त म त कामै गर्न सक्दिनँ भनेर हात उठाइजानुभयो।
त्यसले गर्दा वन मन्त्रालयले मेजर पोलिसी डिसिजन, ठुल्ठुलो प्रोजेक्टको इन्भाइरोमेन्ट क्लियरेसन, क्लाइमेट चेन्ज, यसैमा मात्रै ध्यान दिने परिस्थिति हो।
मलाई यहाँले भनिहाल्नुभयो वन मन्त्रालयको,
र वन मन्त्रालयको ठुलो बजेट र ठुलो कार्यक्रमले जो डिएफओ फरेस्ट्री हुन्छ नि, त्यो सबै प्रदेशले हेर्ने गरेको छ। हो
यसमा मलाई सोध्नु मन लाग्छ नि, त्यो कसले हेर्छ भन्ने छ नि। यहाँको पार्टीको तर्फबाट वन मन्त्रालयमा त विद्वान महोदय नै पुग्नु भएको छ, डाक्टर वीरेन्द्र महतो होइन।
महत्त्व
उहाँले त मैले भनेको सुब्बाले पनि मान्दैन, खर्दाले पनि मान्दैन, सचिव त मन्त्रीभन्दा पावरफुल देखि भनेर भन्नुभएको छ होइन।
होइन, उहाँले
तपाईँको पार्टीमा यदि मन्त्रीले मन्त्रालयका सचिव र कर्मचारीलाई समन्वय गरेर काम लगाउन सक्दैन भने किन बसिरहन्छौ, तिमी फिर्ता आऊ, हामी अर्कोलाई पठाउँछौँ, कर्मचारी परिचालन गर्न सक्ने या फाइल नरोकिने भनेर पार्टीमा छलफल हुँदैन?
अनि छलफल हुन्छ, नभएको पनि होइन। मन्त्रीजीलाई हामीले पनि सोधेका छौँ, तपाईँले स्वीकार गर्नुभयो भन्दाखेरि उहाँले यही खाले कम्प्लिकेसन छ, यो कम्प्लिकेसन जनताले पनि बुझ्नु पऱ्यो नि। ब्युरोक्रेसीले कसरी एक्ट गर्छ, प्रधानमन्त्री कार्यालयले कसरी एक्ट गर्छ, हामी कसरी एक्ट गर्छौँ, आउँछौँ, यो कम्प्लिकेसन छ भनेर यसलाई छुपाएर चाहिँ नन पर्फर्मेन्स भएर त बस्न सकिँदैन। त्यसले गर्दाखेरि आम जनताले पनि के बुझ्नुपर्छ भने हामीले यसको शासन दिने, गुड गभर्नेन्स दिने हकमा यी बाधा अडचन छन् है भनेर जनता देखाउने हो। अब यसमा सुधार गर्न लाग्ने हो भन्नुभएको छ। हाम्रो पार्टीको केन्द्र समितिमा दुईटै मन्त्रीका मन्त्रालयको बारेमा छलफल भएका हुन्, उनीहरूको पर्फर्मेन्सका बारेमा मन्त्रीहरूले पनि आफ्ना आफ्ना उठेका प्रश्नहरूलाई केन्द्रीय समितिमा चाहिँ सफाई खण्डन गरेका पनि हुन्। कति चिज उहाँले स्वीकार पनि गर्नुभएको छ, हामी यति कमजोरी भएको छ है भनेर। त्यही हो सवाल।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैलाई धन्यवाद।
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 राष्ट्रिय मानवाधिकार आयोगको मानवाधिकार उल्लङ्घन सम्बन्धी सिफारिसलाई आधार मानेर केही छलफल गर्ने जान्ने प्रयास गर्यौँ। आज हामीसँग जनता समाजवादी पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख अर्जुन थापा र आम जनता पार्टीका मधेस प्रदेश इन्चार्ज सुधीर यादव हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।